दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
कोरोनाको महामारीबाट सबैलाई धेरै त्रास छ र बोर्डरमा हाम्रो सशस्त्र प्रहरी बल छ र वडा कार्यालय छ, गाउँपालिका छ, सबैले ओहोलात खटेर बोर्डरको सुरक्षा, आफ्नो पनि सुरक्षा र एउटा जनचेतनाको भावना जनतामा पनि जनचेतना पुगिसक्यो कि कोरोनाबाट हामीलाई कसरी बच्ने, कुन उपाय गर्ने।
सशस्त्र बलके ड्यूटी देल गेलै, हिनका सबके कतहु व्यवस्था रहऽके नहि, तऽ ओकर हम व्यवस्था केलियै सर। एहिठाम ओ जे है अहाँके सुरक्षित भवन जे अपने खुद अखन देख रहल छियै।
जति छ नि हामीहरूलाई पनि हेल्प गर्छ, हामीहरू पनि उनीहरूको हेल्प गर्छौँ होइन। जो जति राति पर्यो दिनमा पर्यो जति सहयोग गर्नुपर्छ हामी पनि गर्छौँ होइन।
चौबिसौँ घन्टा होइन, रातभरि दिनभरि ड्युटी गर्छ होइन। पुरै कडा परिश्रमले यो हुरी बतासा पानी सानी जतिखेर आउँछ होइन, यो के भन्छ हाम्रो यो पाल छ नि त्यो समातेर बस्छ, कतै जाँदैन।
प्रशासनोके दुःख छै, नहि छै से वला बात नहि। आब इहो सब जे छै से एकदम कि मतलब जनताके तऽ ई छै सर, घरमे घर बैसल रहै छै, आ ई सबके तऽ हर जगह ड्यूटी करय पड़ै छै। हमरा आरसँ बेसी सङ्कट प्रशासनिक छै।
प्रहरी एहिसँ पहिले जब नहि रहै तऽ आवागमन रहै इंडिया नेपाल, लेकिन जहियासँ ई सशस्त्र टोली बैठलैए तहियासँ पूर्ण रूपसँ आवागमन बन्द छै।
सहयोग करै छियै, आब जे आवश्यकता पड़ै छै सबके सशस्त्र प्रहरीके तऽ हम सहयोग करै छी हमरा सबके।
राम्रै काम गर्छ, धेरै सहयोग गर्छ, सबैभन्दा गर्दैछ।
यहाँ पुलिसकर्मी सबै आएर राम्रो बुझाउँछ, सम्झाउँछ, सबैलाई राम्रो किसिमको सोच विचार दिन्छ।
हाम्रो सशस्त्र प्रहरीको कारणले गर्दाखेरि कोशीको हरेक ठाउँमा चाहिँ छाप्रो हालेर पोस्ट बसेको कारणले चाहिँ धेरै एकदम रोकथाम भएको छ।
यो बोर्डरमा जुन छ सुरक्षा टाइट गरेको छ, पारीको मान्छेलाई वारी आउन दिइरहेको छैन र यताको मान्छेलाई उता जान दिइरहेको छैन।
जनताको सुरक्षा गरिरहेका सुरक्षा निकाय साथीहरूलाई मैले जानकारी पाएको थिएँ, पहिलेको दिनमा चाहिँ सुरक्षा निकाय बोर्डरमा तैनात सुरक्षा निकायलाई चाहिँ या चाहिँ सुरक्षामा लागिरहेका सुरक्षा निकायलाई चाहिँ पर डे 300 रुपियाँ खाजा भत्ता दिने कुराहरू र तलबमा पनि केही वृद्धि गरेर चाहिँ केही तपाईँको सहयोग गर्ने कुराहरू पनि आइरहेको अवस्था थियो। र हामीले जानकारी पाएअनुसार चाहिँ सञ्चार मार्फत हामीले जानकारी पाएअनुसार चाहिँ सुरक्षा निकायलाई चाहिँ म सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छु। म के आग्रह गर्न चाहन्छु भने सुरक्षा निकायको कुनै पनि बजेटहरू काट्नु हुँदैन। सुरक्षा निकायलाई प्रोत्साहित गरेर अब यो कोभिड-19 कोरोना भाइरसलाई मात्रै पनि होइन, यस क्षेत्रको बोर्डर एरिया बोर्डरमा रहेका हामी जनताहरूलाई चाहिँ सुरक्षित पार्नलाई चाहिँ उहाँलाई प्रोत्साहनको रूपमा प्रोत्साहन भत्ताहरू दिनुपर्छ।
सुरक्षाकर्मीहरूको त वास्तवमा दयनीय अवस्था नै छ। केही सुरक्षाकर्मीहरूलाई चाहिँ सङ्क्रमण भएको कुराहरू पनि आएको छ। आज हाम्रो देशमा यस्तो विषम परिस्थितिमा, यस्तो महामारीमा पनि हामीले विभिन्न मिडियाहरूबाट सुनिरहेछौँ, जो फिल्डमा आफ्नो ज्यानलाई जोखिममा राखेर, हत्केलामा राखेर काम गरिरहेको छ, वास्तवमा सुरक्षाकर्मीहरू कति हुन्छ उनीहरूको पैसा, हैन? सुरक्षाकर्मीको छोराछोरीहरूले कस्तो स्कुलमा पढिरहेको छ, उनीहरूको स्वास्थ्य स्थिति के छ, हिजो पनि हामीले देख्या हो, हैन? जुन जुन बेला सङ्कट आउँछ हाम्रो देशमा, त्यतिखेर सुरक्षाकर्मी नै हो नि फ्रन्ट लाइनमा बसेर काम गर्ने।
अहिले साँच्चै भन्नुहुन्छ भने नि कोरोनाको यो महामारी, यो अब विश्व नै एकदमै जर्जर अवस्थामा पुगेको बेलामा र पहिलो भूमिका नै अहिले सुरक्षाकर्मीको छ। उहाँहरूको अति महत्त्वपूर्ण भूमिका छ र अनि मैले छोड्न मिल्दैन स्वास्थ्यकर्मी, प्रहरी, जुन सबै टिमै भन्छु म, यो हाम्रो सशस्त्र लगायत हाम्रा जनपद प्रहरी र अनि हाम्रो जनप्रतिनिधि।
भारतसँग जोडिएका क्षेत्रहरूमा हामीले कडा पहरा दिएका छौँ र त्यो सीमा नाकामा मात्रै हाम्रो 5000 सुरक्षाकर्मीहरूले सुरक्षा दिइराख्नु भएको छ। अहिले जुन सुरक्षा फोर्स चाहिँ सीमामा खटिएको छ, यो सुरक्षा फोर्स कोरोनाका निमित्त मात्र होइन। अब हामीले चाहिँ जुन दिनसम्म चाहिँ सीमा सुरक्षा चाहिँ हामीले तारबार गरेर या मान्छेको आवतजावत हुन नसक्ने गरी गर्न सक्दैनौँ, त्यो दिनसम्म कमसेकम सुरक्षाकर्मीहरूलाई आज जसरी तैनात गरिएको छ त्यसै गरी तैनाती गरेर भए पनि हामीले सीमा सुरक्षालाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ। र आज कायम गरिएका पोस्टहरू जो छन् यी पोस्टहरू चाहिँ सुरक्षा पोस्टहरूलाई निरन्तरता दिने गरी आउने नीति कार्यक्रममा हामी प्रस्तुत हुनुपर्छ। कोरोनालाई परास्त गर्नका लागि सुरक्षाकर्मीहरूको मनोबल उच्च राख्नुपर्छ। सुरक्षाकर्मीहरूले गरेको कामको हामीले सम्मान र उहाँहरूको संरक्षणमा पनि ध्यान दिनुपर्छ। त्यसका निमित्त प्रोत्साहनका लागि सरकारले कुनै न कुनै खालको प्याकेज सुरक्षाकर्मीहरूका लागि दिनुपर्छ भन्ने लाग्छ।
सिमाना जुन प्रकारले हामीले चाहिँ बन्द गरेका छौँ, यो बन्द गर्नेको कारण कोरोना भाइरस हो। यो कोरोना भाइरस नेपालबाट भारततर्फ जाला र भारतबाट चाहिँ नेपालतर्फ आउला भन्ने जुन डर हामीलाई नेपाली सर्वसाधारण नागरिक सबैलाई हुनुपर्ने हो, त्यो डर चाहिँ अलिकति कम भएको कारणले सचेतना कम अपनाएको हो कि भन्ने खालको चाहिँ हामीलाई त्यो समस्या परेको छ। त्यो कारणले गर्दा समय समयमा चाहिँ कुरा नबुझ्ने मिसअन्डरस्ट्यान्डिङ भएको कारणले पनि सुरक्षा फौज र जनताको बिचमा केही खालको समस्याहरू आउने गरेको छ। तथापि हामीले जुन फिल्डमा खटिन्छ बोर्डर आउटपोस्टहरू, हाम्रो फिल्डका कमान्डरहरू, गणपति स्वयंले पनि नागरिक समाजलाई स्थान स्थान विशेषमा गएर उहाँहरूलाई सम्झाएर यो सिमाना बन्द गरेको कोरोनाको आवतजावत बन्द होस्, एक ठाउँबाट अर्को ठाउँमा नसरोस् भन्नका लागि हो, न कि मान्छेहरूको आवतजावत बन्द गर्ने भनेर होइन। त्यो कारणले गर्दाखेरि सम्झाउने कामहरू पनि भइराखेको छ। हामीले चाहिँ देशका विभिन्न स्थानमा फ्लेक्स बोर्डहरू मैथिली भाषा, भोजपुरी भाषा, स्थानीय भाषा, नेपाली भाषा, हिन्दी भाषामा पनि आवत जावत अहिले गर्ने बेला छैन। अहिले आवत जावत गर्दाखेरि हाम्रो स्वास्थ्यमा खतरा पर्न सक्छ। नेपाल सरकारको नीति यस्तो छ, त्यस कारणले गर्दाखेरि सुरक्षामा खतरा पर्छ, आवत जावत नगर्नुहोस् भनेर सम्झाउने बुझाउने काम गरेका छौँ। तथापि केही मानिसहरूले कुरा नबुझ्ने कारणले गर्दाखेरि पनि अलिकति सुरक्षामा चुनौतीहरू अहिले आएको छ।
विपदका बेला जनताको साथमा सशस्त्र प्रहरी बल। प्राकृतिक कारणले हुने विपद होस् वा अन्य कारणले हुने दुर्घटना वा संकट होस्, जनता यस्ता घटनामा परी पीडित भएका बेला यो बल उद्धारको हात लिएर पुग्ने गरेको देशवासीले देखेका छन्, भोगेका छन्।
यो क्षति न्यूनीकरणको लागि नेपाल सरकारले गरेका निर्णयहरू कार्यान्वयन गराउन सशस्त्र प्रहरी बल तराईदेखि हिमालसम्म परिचालन हुँदै आइरहेको छ। नेपालका विभिन्न स्थानमा विपदका घटनाहरू घट्न सुरु भइसकेको छ। हामीले विपद व्यवस्थापनमा पनि अहिले परिचालन हुनुपर्ने आवश्यकता छ र यसरी विपद परिचालनमा विगतमा चाहिँ यस वर्ष पनि सशस्त्र प्रहरी बलले कुन ठाउँमा कस्तो किसिमको विपदहरू घट्न सक्छ भन्ने कुराहरूलाई विश्लेषण गरेर आफूसँग भएको जनशक्ति र उपलब्ध स्रोत साधनलाई त्यही अनुसार परिचालन गरेको छ। जस्तै उदाहरणको लागि पहाडी इलाकामा बाढी पहिरो दुर्घटनाहरू बढी घट्ने हुनाले त्यस्तो इलाकामा खोज तथा उद्धारको टिम अथवा त्यो किसिमको जनशक्ति आवश्यकता पर्दछ भने हामीले त्यही किसिमको स्रोत साधन र जनशक्तिहरू हामीले पहाडी भेगतर्फ परिचालन गरेका छौँ भने तराईमा बाढी आउने बित्तिकै कटानहरू हुने र बस्तीमा पानी पसी डुबान हुने हुनाले त्यहाँ हुने जनधनको क्षतिलाई न्यूनीकरण गर्नको लागि हामीसँग भएको मोटरबोट र राफ्टहरूलाई र गोताखोर सहितको टिमहरू हामीले तराईका विभिन्न स्थानहरूमा परिचालन गरेका छौँ र यसरी हामीले अहिले संयुक्त रूपमा र एकल रूपमा हामीहरू परिचालन हुँदै आइरहेका छौँ र परिचालन हुँदाको अवस्थामा हामीलाई स्थानीय निकायहरूबाट, स्थानीय प्रशासनहरूबाट र अन्य सरोकारवाला निकायहरूबाट धेरै सहयोग प्राप्त भएको छ र यो सहयोग प्राप्त भएकोमा म एउटा विभागीय प्रमुख हैसियतले हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद पनि दिन चाहन्छु र यस्तै किसिमका सहयोगहरू सशस्त्र प्रहरी बललाई जनस्तरबाट र स्थानीय सरकारबाट, स्थानीय निकायहरूबाट प्राप्त हुन्छ भन्ने मैले अपेक्षा पनि गरेको छु र हाम्रा सशस्त्र प्रहरी कर्मचारीहरू पनि यस्तो विषम परिस्थितिमा आफूलाई सुरक्षित राख्दै जनधनको सुरक्षामा चाहिँ खटिरहेका छन् र यसरी खटिने हाम्रा सम्पूर्ण राष्ट्रिय सेवक सशस्त्र प्रहरी कर्मचारीहरू पनि धन्यवादका पात्र छन्। उनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
देशमा जब मनसुन सुरु हुन्छ, डाँडा काँडा बादलले ढाक्छ। डाँडामा बादल बसेपछि नदी किनारको तल्लो भेगका जनता डराउन थाल्छन्। पर्वतीय खण्डमा वर्षा हुन्छ, तर त्यसको बाढी तल तराईमा आउँछ। छेक छन्दै नभएको अवस्थामा अकस्मात तराईका बस्तीमा बाढी पस्छ, जनता आपत विपदमा पर्छन्।
बाढी र डुबानबाट संकटमा परेका जनताको उद्धारका लागि सशस्त्र प्रहरी बल अहोरात्र सजग देखिन्छ, तमतयार रहेको पाइन्छ। सुगममा होस् वा दुर्गममा यो बल हर संकटमा हमेशा उपस्थित रहेको पाइन्छ। स्थलगत रिपोर्टिङका क्रममा यो देखियो र पाइयो। बलका सुरक्षाकर्मी बाढी र डुबानको खबर पाउन साथ 5 मिनेटमा घटनास्थल पुग्ने गरी तयारी हालतमा रहेको बलका अधिकारी बताउनुहुन्छ।
भर्खर मात्रै सिन्धुपाल्चोकमा जुन पहिरोको घटना भयो त्यहाँ पनि सशस्त्र प्रहरी बल लगायत अन्य सुरक्षाका निकायहरू र स्थानीय निकायका त्यहाँका जनप्रतिनिधि, त्यहाँका नागरिक, सर्वसाधारण सबैजना भएर संयुक्त रूपमा यो उद्धारको कामहरू भइरहेको छ। अझै त्यहाँ चाहिँ हाम्रो टोली त्यही नै छ, उद्धार गर्ने क्रम जारी नै छ। विभिन्न कारणले गर्दाखेरि त्यहाँ सबै हराएका व्यक्तिहरू फेला अझ परिसक्नु भएको छैन, त्यो खोजीको काम जारी नै छ। र यस्तो अवस्थामा सबैभन्दा मुख्य महत्त्वपूर्ण कुरा भनेको समन्वय रहेछ। सुरक्षा निकायहरू आफू आफूमै र स्थानीय जनता र सुरक्षा निकाय बिचको समन्वय भयो भने त्यो काम चाहिँ हामीले त्यसको रिजल्ट चाँडै निकाल्न सक्ने भएर त्यो हिसाबले हामी सबैतिर समन्वय गरेर सबैसँग चाहिँ एक आपसमा कसरी काम गर्नुपर्छ भन्ने एउटा योजना बनाएर काम गरिरहेका छौँ। त्यस कारणले त्यस्तो ठुलो समस्या छैन।
स्थानीयबाट विपत्तिबारे खबर आएमा आफूहरू 5 मिनेटमा घटनास्थल पुगी खोजी तथा उद्धार गर्ने र त्यस क्रममा जटिलता देखा परे विशेष तालिम प्राप्त सुरक्षाकर्मीको टोली बोलाउने गरिएको बताइन्छ। आउन सक्ने विपत्तिलाई ध्यानमा राखी आवश्यक पूर्व तयारी गरिएको बताउनुहुन्छ।
पहाड, हिमाल, तराई नेपालमा अहिले 77वटा जिल्ला छन्। त्यो जिल्ला पछि, प्रदेश पछि र त्यो स्थान विशेष पछि विभिन्न भौगोलिक कारणहरूले गर्दाखेरि त्यहाँ हुने प्रकोपको प्रकार पनि फरक फरक छन्। हिमाली क्षेत्रमा हिमाली त्यही प्रकारको चाहिँ विपदहरू पर्न सक्छ, पहाडी क्षेत्रमा त्यही प्रकारको पर्न सक्छ, तराई क्षेत्रमा त्यही प्रकारको पर्छ। सोही कारणले गर्दाखेरि सम्बन्धित ठाउँमा खटिएका सशस्त्र प्रहरी कर्मचारीहरूलाई सम्भव भएसम्म सोही खालको तालिम र तालिम पूर्ण अवधिको तालिम दिन पाएको छैन भने पनि सोही खालको ओरिएन्टेसन तालिमहरू सञ्चालन गरेर हामीले विभिन्न जिल्लाहरूमा 77वटै जिल्लाहरूमा जुन अलि सशस्त्र प्रहरी बल तैनात छ सो स्थानहरूमा सशस्त्र प्रहरी बलहरू खटिएका छन्।
साथै उहाँले मनसुन सुरु हुन लागेपछि गृह मन्त्रालयले दिएको निर्देशन अनुसार पूर्व तयारीका साथ विशेष सतर्कता अपनाई अहोरात्र लागि परेको जानकारी दिनुहुन्छ। यही सिप र ज्ञान हासिल गरेको बलको जनशक्ति देशका धेरैजसो निकायमा पुगेको पनि छ। सम्भावित जोखिम क्षेत्रको नियमित अनुगमन र गस्ती गरी तदनुसारको सतर्कता पनि अपनाएको देख्न पाइन्छ।
सशस्त्र प्रहरी बलको सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरू अहिले 77वटा जिल्लामा खटिएका छन्। 77वटै जिल्लामा सशस्त्र प्रहरी बलका युनिटहरू तैनाती छन्। उक्त युनिटहरूबाट उक्त जिल्लाहरूमा हुने कुनै पनि प्रकारको विपदको कार्यलाई न्यूनीकरण गर्न, उद्धार गर्नको लागि तयारी हालतमा रहेका छन् र गरी पनि रहेका छन्।
प्रमुख जिल्ला अधिकारीले सशस्त्र प्रहरीबाट विपदको अवस्थामा सक्रियतापूर्वक काम गरेको भन्दै सराहना गर्नुभएको छ।
धेरै घरहरू क्षति भएको स्थिति छ। अझै पनि पानी परिरहेको छ, अझै क्षतिको विवरण आउन सक्छ। मानिसहरूलाई विभिन्न ठाउँमा हामीले आश्रय दिएर विभिन्न ठाउँमा राख्न लगाएका स्थिति छ। जिल्लामा सुरक्षा निकायले अब विशेष गरेर चाहिँ हाम्रो जिल्ला विपद व्यवस्थापन समितिले हाम्रो कानुन अलि विद्यमान जो कानुन नीति छ त्यो अनुसार चाहिँ हामी सर्च एन्ड रेस्क्यू काममा बढी इन्भल्भ हुन्छौँ। भनेको तत्काल राहत र उद्धारको काम हो, तत्कालका उद्धारका कामहरूमा बढी इन्भल्भ हुन्छौँ। त्यसको लागि पूर्व तयारी गरेर बसेका हुन्छौँ। हामीसँग हामी जिल्ला विपद व्यवस्थापन समितिमा टेन्ट, त्रिपाल लगायतका कुराहरू सामानहरू हामी अझै पनि स्टोरमा छ, त्यस बेलामा पनि थियो होइन। त्यसलाई हामीले चाहिँ तत्काल चाहिँ हाम्रो चाहिँ खबर पाउन साथ अब सशस्त्र प्रहरीको टोली सम्बन्धित घटनास्थलमा कुदेर गएको स्थिति छ। राति नै गयो होइन, र चाहिँ उद्धारमा खटियो होइन।
यस बलको गतिविधिका कारण विपद व्यवस्थापनमा सहज भएको उहाँको भनाइ छ।
जिल्लाको सुरक्षा निकायहरू यसमा राहत उद्धारको काममा र समग्र रूपमा जिल्लाभरिको एउटा विपद व्यवस्थापनको काममा प्रमुख जिल्ला अधिकारीको हिसाबले मैले स्थानीय तह, सुरक्षा निकाय, अन्य सङ्घ संस्था लगायत सबैलाई समन्वय गरेर राहत उद्धार र चाहिँ एउटा चाहिँ भोलिको दिनमा पनि यस्ता कुराहरू नदोहोरिउन् भन्नुको लागि पनि एउटा चाहिँ पूर्व तयारीका कुराहरूमा पनि लागिरहेकै छौँ। सिन्धुपाल्चोकको भूमि असाध्यै फ्रेजाइल अनि असाध्यै यहाँ चाहिँ जियोलोजिस्टहरूको भनाइ हिसाबले हेर्दा भूकम्पपछि त यहाँ बसोबास गर्न लायकै छैन। भोटेकोशी नदी यस्तो अप्ठ्यारोमा चाहिँ किनारमा चाहिँ बस्तीहरू बसेको छ। चाइनामा यो भोटेकोशीको शिरतिर हेर्नुहुन्छ भने 4-5वटा ठुला ठुला हिमतालहरू छन्, ती फुट्यो भने यहाँको सम्पूर्ण सकिएर जान्छ। कुनै बेला यस्ता घटनाहरू हुन सक्छन्, त्यसले गर्दा हामी सतर्क हुनुपर्छ भनेर हामी लागिरहेको स्थिति छ। र अर्को कुरा के छ भने यो चाहिँ यसको लागि चाहिँ समग्र रूपमा दृष्टिकोणमा लिएर यो चाहिँ भोटेकोशी किनारको बस्तीहरूलाई चाहिँ के गर्ने भनेर सरकारले पुनर्निर्माण प्राधिकरणहरू पनि छ, यसले पनि र चाहिँ विपद व्यवस्थापन प्राधिकरणले पनि ध्यान दिनुपर्ने एकदमै टटकारो आवश्यक छ। भोलिको दिनमा यसको रिसेटलमेन्ट अत्यन्त जरुरी छ, यसको विकल्प भए जस्तो मलाई लाग्दैन। यसलाई चाहिँ सरकारले ध्यान दिनुपर्ने र केन्द्रीय निकायहरूले ध्यान दिनुपर्ने कुराहरू छ।
साथै उहाँले विपद व्यवस्थापनमा सम्भाव्य क्षेत्र पहिचान गरी पूर्व सूचनाको व्यवस्था गरिएको पनि जानकारी दिनुभएको छ।
धनकुटा जिल्लामा चाहिँ तत्कालको विपद भनेको विशेष गरेर बर्सात सुरु भएपछि हामीले बर्सात पूर्व नै मनसुन पूर्व तयारी कार्ययोजना, विपद प्रतिकार्य पूर्व तयारी कार्ययोजना दुइटै हामीले स्वीकृत गरेर विपद व्यवस्थापन समितिले निर्णय गरेर कार्यान्वयन लगेको अवस्थामा यद्यपि देशभरिको हेर्दाखेरि धनकुटा जिल्लामा अहिलेको चाहिँ बर्सात मनसुनबाट ठुलो क्षति नभए पनि अविरल वर्षा पछाडि चाहिँ धनकुटामा विपदका हाम्रा चाहिँ छिटफुट घटनाहरू आएका छन्। विशेष गरेर हाम्रो अहिलेसम्म भएका घटना हेर्दाखेरि झन्डै 5वटा घरहरू चाहिँ हाम्रो ध्वस्त भएको अहिलेसम्म जानकारी आएको छ, मतलब विपदबाट चाहिँ पूर्ण चाहिँ नष्ट भएको र उहाँहरूलाई राहत स्वरूप हामीले रकम पनि नियमअनुसार पाउने रकम उपलब्ध गराएको छ। त्यसै गरी हाम्रो 32वटा घर चाहिँ आंशिक रूपमा क्षति भएर तिनीहरू चाहिँ जोखिमयुक्त घरहरू छन्, जसलाई चाहिँ हामीहरूले आवश्यकता अनुसार त्यहाँ रोकथाम गर्नलाई तत्कालको लागि हाम्रो चाहिँ सशस्त्र प्रहरी टोलीले चाहिँ तत्कालै चाहिँ जहाँ घटना भएको छ त्यो घटना तुरन्त पुगेर चाहिँ ती घरहरूमा चाहिने आवश्यक व्यवस्थापन, विशेष गरेर त्यो जोखिममुक्त घरहरूलाई सुरक्षित गर्ने र त्यहाँ चाहिने आवश्यक पालोहरू पनि जिल्ला विपद व्यवस्थापन समितिले उपलब्ध गराएको छ।
चाहे बोर्डरमा होस्, चाहे हिमालमा होस्, चाहे पहाडमा होस्, यहाँले भने जस्तो यो सशस्त्र प्रहरी बलको एउटा चाहिँ म्यान्डेट हो यो विपद व्यवस्थापन। त्यसको लागि त्यहाँको दक्ष जनशक्ति पनि छन् त्यहाँ, होइन? त्यसलाई अझै दक्ष बनाउनु उत्तिकै जरुरी छ। त्यति र चाहिँ अहिले पनि तपाईँले जुन भन्नुभयो उहाँहरूको भूमिकाहरू एकदम चाहिँ अत्यन्त आवश्यक। जनताले तत्काल सशस्त्र प्रहरी बलको टोलीहरू खटाइदिनु पऱ्यो भनेर ठाउँ ठाउँमा मागहरू गरिरहेको देखिन्छ, चाहे सुरक्षाको लागि, चाहे उद्धारको लागि, चाहे राहतको लागि भनेर आवश्यक भनेर माग भइरहेको छ। त्यसरी चाहिँ प्रश्न हुन्छ कि यो फोर्सको चाहिँ एउटा महत्त्व पनि प्रश्न हुन्छ। त्यसले गर्दा चाहिँ यो फोर्सलाई अझै यसमा विपद व्यवस्थापनको काममा अझै विशेषज्ञ बनाएर, विशेषज्ञता सिर्जना गराएर, अझै तालिम दिएर सक्षम बनाएर परिचालन गर्नु पनि उत्तिकै आवश्यक छ। चाहे शान्ति सुरक्षाको कामको अलावा पनि यसको लागि चाहिँ एउटा महत्त्वपूर्ण छ। सिन्धुपाल्चोक एउटा चाहिँ विपदको दृष्टिकोणले असाध्यै चाहिँ संवेदनशील जिल्ला भएको हुनाले यहाँ चाहिँ त्यस किसिमको जनशक्तिहरूको यहाँ चाहिँ पोस्टिङ हुनु जरुरी देखिन्छ।
सशस्त्र प्रहरी बलका कारण विपदका बेला उद्धार र राहत वितरणमा सहयोग प्राप्त भएको स्थानीय बुद्धिजीवी बताउनुहुन्छ।
बाढी पहिरोले त्यतिकै निर्मम तरिकाले चाहिँ अहिले जुन राहत बाँडिराखेको चाहिँ एउटा सरकारको चाहिँ सुरक्षा निकाय जसलाई हिजो जुन राहत दिनुपर्ने अवस्था थियो, जो अहिले आइरहेको चाहिँ कोरोनाको महामारीमा पनि दिन रात नभनिकन उहाँहरू चाहिँ सुरक्षा निकाय अग्रपङ्क्तिमा अगाडि बढिरहेको छ। हिजोको मात्रै केस हेर्ने हो भने हाम्रो सशस्त्र प्रहरी बलको बेसाब आफै त्यो रुख काट्नेदेखि लिएर के अरे बाटो पन्साउने, तपाईँको हामीले यहाँबाट हेर्दाखेरि मूलघाटसम्म मात्रै पनि 54 ठाउँमा डोजर लगाएर पन्साउनु पर्ने बाटो बनेको थियो। त्यो खालको चाहिँ काम उहाँहरूले 2 घन्टामा चाहिँ गर्नुभएको छ। हामी नागरिकले गर्नुपर्ने कामलाई चाहिँ उहाँहरूले पूर्ण रूपमा चाहिँ अगाडि बढाएर काम गरिदिनु भएको छ। नागरिकलाई आवत जावतको लागि जुन बाटोमा अहिले जुन समस्या देखिएको थियो त्यो समस्या समाधान गर्नका लागि उहाँहरूको यदि सक्रियता थिएन भने आज हामी चाहिँ यो अवस्थामा पुग्न सक्ने अवस्था थिएन।
नदी किनारमा भएको डुबान र कटानबाट उत्पन्न अप्ठ्यारो अवस्थामा बलका सुरक्षाकर्मीले सहयोग गरेको स्थानीयको भनाइ छ। विपदका बेला अघि सरेर काम गर्न सक्ने दक्ष जनशक्ति यस बलमा रहेको हुँदा उद्धार र खोजी कार्य राम्रो हुन सकेको उहाँको भनाइ छ।
सशस्त्र प्रहरी जुन तालिम प्राप्त हाम्रो चाहिँ यो उद्धार राहत
र चाहिँ यो अहिलेको जुन विपदको अवस्थामा खटिने साथीहरू हुनुहुन्छ, त्यसमा धनकुटा हेर्ने हो भने दुईवटा टोली छ। एउटा चाहिँ हाम्रो किनभने तम्बर नदी पर्छ, त्यहाँबाट चाहिँ ठुलो घटना हुनसक्छ भनेर त्यो खालका तालिम प्राप्त चाहिँ सुरक्षाकर्मीहरू हाम्रो चाहिँ मूलघाटमा चाहिँ त्यहाँ तैनात गरिएको अवस्था छ एउटा टोली भने, एउटा चाहिँ जिल्ला स्तरमै हाम्रो छिन्ताङ 6 नम्बर गुल्मामा चाहिँ हाम्रो एउटा टोली छ। यी टोली चाहिँ दुइटै टोलीले अहिले आवश्यकता अनुसार जस्तो हाम्रो तुरुन्त चाहिँ बाटो जस्तो बाटो अवरुद्ध भयो, बाटो अवरुद्ध हुँदाखेरि सडक डिभिजनले इक्विपमेन्ट दियो, सँगसँगै नेपाल प्रहरी अनि सशस्त्र प्रहरी जुन भन्नुहुन्छ उहाँहरूको टोलीले गएर जस्तो रुख हटाउने काममा ठुलो सहयोग गर्यो, त्यही टोली नै खटिएको अवस्था छ। त्यसै गरी एउटा घर चाहिँ के भने लड्ने अवस्था भएकोले त्यसलाई चाहिँ तत्काल अर्को क्षति नहोस् भनेर तुरुन्त नेपाल आर्मी र सशस्त्र प्रहरी दुइटैको संयुक्त टोलीले गएर त्यसलाई सेभ गर्ने, सुरक्षित गर्ने अवस्था काम चाहिँ गरेको छ। त्यस कारण अब के भने धेरै ठुलो घटना नभएकोले अहिले जति भएका घटना छन् त्यो हेर्दा त्यो घटनामा उहाँहरूको सक्रियता उत्साहप्रदक र उत्साहजनक देखिन्छ। मलाई लाग्छ भोलिका दिनमा योभन्दा विपदहरू बढ्यो भने त्यसमा अझ सक्रिय योगदान हुन्छ भन्ने लाग्छ।
रेडक्रस कर्मीले बलमा तालिम प्राप्त जनशक्ति रहेकाले विपदका बेला राम्रो काम हुने गरेको बताउनुहुन्छ। विपदका बेला सशस्त्र प्रहरी बलसँग मिलेर काम गरेको भन्दै रेडक्रस कर्मीले विगत वर्षमा प्राप्त सहयोगको प्रशंसा समेत गरेका छन्। जिल्लाका स्थानीय बुद्धिजीवीले पनि विपदको खबर गर्न साथ तत्काल घटनास्थलमा आएर बलले खोजी र उद्धारका काम गरेको भन्दै सराहना गर्नुभएको छ। यस्ता आपद आइपर्दा सम्पर्क गर्न भनेर बलले स्थानीयलाई आफ्नो सम्पर्क फोन पनि दिएको छ।
सङ्कटको बेलामा सशस्त्र प्रहरी बल परिचालन हुन्छ। यो अवस्थामा जुन जुन कामहरू सरकारले सशस्त्र प्रहरी बललाई गर्नुपर्छ भनेर तोकिदिएको छ, त्यो कामहरू गर्नको लागि सशस्त्र प्रहरी बल सधैँभरि तत्पर छ, हुनुपर्छ र हामीले तत्पर बनाउनको लागि विभिन्न किसिमका तालिमहरू, ब्रिफिङहरू र अन्य तरिकाले तयारी अवस्थामा राखेको भएर यो परेको बेलामा गर्ने बेलामा त्यस्तो खालको कठिनाइ महसुस गर्नु परेको छैन।
उद्धार सामग्रीका साथ तत्काल परिचालन हुने गरी बल तयारी अवस्थामा रहेको भनाइ पाइन्छ। विपदको खबर गर्न साथ बलका उद्धार टोली घटनास्थलमा आउने गरेको स्थानीय बताउँछन्। बलका सुरक्षाकर्मी आफ्नो जीव ज्यानको समेत प्रवाह नगरी उद्धारमा खटिने गरेको स्थानीयको भनाइ छ।
धनकुटाको हकमा अलिकति चाहिँ धेरै ठुलो आपद विपद पर्यो भने झट्ट आम नागरिकको छाप चाहिँ सशस्त्र प्रहरी बलतिरै जाँदो रहेछ र उहाँहरूलाई चाहिँ नेपाल प्रहरी भन्दा पनि पहिले यस्तो आपद विपद पर्दाखेरि चाहिँ सशस्त्र प्रहरी बलकोमा चाहिँ बेसी हुने भएर निकै राम्रैसँग जिम्मेवारी निर्वाह गर्नुभएको देखिन्छ धनकुटाको हकमा।
यो बल यस्ता घडीमा अगाडि बढ्न जुन आत्मबलका साथ अगाडि बढेको छ, त्यही अनुपातमा यसलाई आधुनिक उपकरण र स्रोत साधनले सम्पन्न गराउनु पर्ने पनि जनताको माग रहेको पाइन्छ। आइपर्ना साथ आगोमा पनि पस्ने, पानीमा पनि पौडिने यो बलको हर काम सफल बनाउन र खतरामा खटिने जनशक्तिको जीव जोखिममा नपर्ने गरी बललाई सर्वसाधनले सम्पन्न गराउनु पर्ने पनि आवश्यकता औल्याइएको छ। आज बलसँग जे जस्तो सरसाधन छ, यसमा आधुनिकीकरण गर्नु युगको माग पनि हो भन्ने जनस्तरमा सुन्न पाइन्छ। बलको उपस्थिति कतै पुग्दो होला, कतै अपुग पनि होला, तर यो बल पुगेको ठाउँमा जनताले भरपूर साथ र सहयोग पाएको सुन्न पाइन्छ। विशेष गरी यस बलले आर्जन गरेको विपद व्यवस्थापन सम्बन्धी ज्ञान, सिप र कार्यकुशलताले देशवासीको जीवधन जोगाउन ठूलो सहयोग गरेको छ र जनमन पनि जितेको छ। संकटका बेला राज्यले हेर्यो, सरकारले सघायो भन्ने गरी बलले काम गरेको र जनता पनि बलका कामप्रति सकारात्मक रहेको पाइन्छ। बल यसरी नै जनमन जितेर राज्यले दिएको जिम्मेवारी सफलतापूर्वक सम्पादन गरी खरो र दह्रो सुरक्षा संगठन बनेको बताइन्छ। यो भरोसा र जनविश्वास कहिल्यै नघट्ने गरी बलको जनशक्ति देशैभर रात दिन कर्तव्य पथमा डटिरहेको पनि देख्न पाइन्छ।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।